हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट आज चाहिँ मैले दुध र भात पकाउन गइरहेको छु। मैले चाहिँ दुध र भात पकाउनको लागि तयारी गरिरहेको छु। यो चाहिँ यो लोकल चामल मैले भिजाएर ठिक्क गरेको छु। यो 1 लिटर दुध, अनि त्यसपछि यहाँ चिनी छ, यहाँनिर चाहिँ गरम मसला तयारी गरेको छु। यो चाहिँ पिसेर म हाल्छु। अनि त्यसपछि घिउ पनि छ। यो घिउ यहाँनिर यो अहिले चाहिँ हाल्छु पाक्ने पाक्ने बेलामा। अब म चाहिँ यो खिर बनाउन गइरहेको, खिर बनाउँछु। पहिले चाहिँ म कुकरमा दुध उमाल्छु एकछिन, अनि त्यसपछि यो दुध सबै हाल्छु। जम्मा 1 लिटर दुध हो। दुध यो चामल भिजेपछि भिजेको छ, अनि त्यसपछि यिनीहरू यो पाक्ने पाक्ने बेलामा चाहिँ म हाल्छु, अलिकति पखालेर नि हाल्छु पानी। यो दुध उम्लेपछि म चाहिँ हाल्छु चामल। एकछिन उम्लिन्छ, त्यसपछि म चाहिँ उम्लेपछि यो चामल भिज्छ, अनि भिजिसकेपछि हाल्छु। यो चाहिँ गरम मसला चाहिँ म यहाँ पिसेर हाल्छु सिलौटोमा मजाले यसरी पिस्छु। अनि त्यसपछि यसको यो बोक्राहरू निस्किन्छ, यो बोक्रा चाहिँ म फालिदिन्छु। यसरी यो बोक्राहरू चाहिँ फालिदिन्छु म, खोस्टाहरू यसको दाना मात्रै हाल्छु म चाहिँ। यसरी यो चाहिँ निकालेर, यो चाहिँ म निकालेर यो खोस्टा चाहिँ मेरो फाल्दिनँ कि, किनभने यो चाहिँ मसलाहरू पिस्दाखेरि लगाइदिने यसको बास्नाहरू आउँछ। यसरी मजाले पिस्छु म चाहिँ। मैले यो खिर पकाउँदाखेरि चाहिँ त्यस्तो केही पनि लगाउँदिनँ, अलिकति चिनी, अलिकति घिउ, अनि दुध मजाले उम्लिन्छ। उम्लेपछि अनि यो गरम मसला चाहिँ मैले दुधमै हालिदिन्छु। अब यो नरिवलहरू छैन, नरिवलहरू भएको भए चाहिँ अझ राम्रो हुने थियो। नरिवल अनि त्यसपछि यो किसमिसहरू, नरिवल भएको भए चाहिँ घिउमा भुटेर हाल्नुहुन्थ्यो, अब छैन, किनभने अब यो गाउँघर हो नि त। अनि अब बजारमा लिन जानको लागि चाहिँ हाम्रो अलिक टाढै छ। अब जे छ जस्तो छ त्यस्तै खाने हो। मलाई अस्तिदेखि खान मन लागेको। अब हाम्रो घरमा सधैँ डेली दुध त आउँछ आधी आधी लिटर, त्यो भाइलाई ल्याइदिएको, बल्ल बल्ल आज चाहिँ ल्याइदिएछ 1 लिटर। बिर्से दिदी भन्छ सधैँ, बिर्से दिदी भन्छ। यसरी मैले पिसिरहेको छु, मसिनो पारेर पिस्छु अनि हाल्छु। एकदम मसिनो पारेर पिस्छु अनि त्यसपछि हाल्छु म चाहिँ। यसरी यसलाई मसिनो अझै हुँदैछ, अझै मसिनो गरेर पिस्छु।
दुध उम्लिँदैछ है, अलिकति म चिया पकाउनु पर्यो पहिले। बज्यू भोकाइसक्यो होला, नानीले नदिएर बल्ल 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 सुतेछ। त्यसैको मौकामा थोरै बज्रो म चिया खान्छु। त्यो त चिया पकाउनु पर्यो अलिकति। चिया दुई चिया पकाउँछु थोरै चाहिँ। दुध उम्लिँदैछ है। दुध उम्लिँदैछ, म चाहिँ यो पिसेको यो हालिदिन्छु। यसरी हालिदिन्छु म चाहिँ, पहिले हालिदिन्छु। भित्र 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 हे सबै निकाल्छु, साफ सुर पार्छु। अब म चाहिँ भिजाएको चामल हालिदिन्छु अनि सानो ग्यास पारेर पकाउँछु। चामल हालिदिन्छु एकदम। यो चाहिँ मेरो माइतीदेखि नानाले चाहिँ लोकल बासमती चामल ल्याइदिनु भएको। यो एकदमै नरम छ, बास्ना नि आउँछ। यो खाएपछि अरू भातको चामल चाहिँ खान मन लाग्दैन, त्यस्तो छ, त्यस्तो मिठो छ। मेरो दिदीलाई धेरै धेरै बधाई दिन्छु, किनभने मलाई चामल सबै हर चिज ल्याइदिनु भएको छ मेरो दिदीले। उहाँको माया, उहाँको सम्मानलाई मेरो तर्फबाट एकदमै धेरै धेरै अपार माया मेरो तर्फबाट पनि र आशीर्वाद सधैँ सन्चो सुबिस्ती रहोस् मेरो नाना। एकदम अलिअलि बिरामी भइरहनुहुन्छ नि, टेन्सन लाग्छ मलाई त। सानो आगो पारेर चलाइ चलाइ पकाउँछु म चाहिँ यसरी। तपाईँहरू कसरी पकाउनुहुन्छ, मलाई चाहिँ अब यसरी नै पकाउने हो म चाहिँ। हा ल यता खिर तयारी हुँदैछ। त म चाहिँ चिया पकाउनु लागि चिनी हाल्नु पर्यो। बजु भोकाइसक्यो होला बिचरा बजु।
कसम साँचो भएको भए मैले पलभरि तिमीलाई चिनी अलिकति हाल्छु। हराउनु भयो तपाईँ। र पाक्न पाक्न लाग्यो। म चाहिँ अब यसरी चिनी हालिदिन्छु। चिनी यो कस्तो चामल धेर लगाइपठाइछु क्या। अब यो चाहिँ घिउ हाल्छु म। यो चाहिँ घिउ, यो मजाले हालिदिन्छु म। यो घिउ, यो पनि लोकल घिउ हो। यो मेरो नानाले ल्याइदिनु भएको, मेरो प्यारी घरको दिदीले। धेरै चिल्लो हुन्छ अनि म त धेरै हाल्दिनँ, थोरै नै हाल्छु। पाक्दैछ यसरी। चाहिँ एक सिटी लगाइदिनु पऱ्यो। सुप बनाउनु पऱ्यो अलिकति, चिकनको सुप। यस्तो गर्नु पऱ्यो, यता बनाउनु पऱ्यो। त्यो चिकनको सुप बनाउँछु यहाँनिर। भुल्न सकिनँ मैले। जहिले मैले कराई बसेको चाहिँ बाङ्गो हुन्छ, टेढो बाङ्गो टेढो। किन पागल हुनुपर्ने, किन व्यर्थ। यो चाहिँ लोकल कुखुराको मासु काटेर राखिराखेको थियो। अनि अब यो चाहिँ म सुप बनाउँछु जुवाना हालेर। अलिकति नै हाल्छु मेथी नै। जुवाना चाहिँ म टन्नै हाल्छु, किनभने कराईभरि सुप बनाउनुपर्छ, किनभने बेबीलाई दुध आउँदैन नि त, थोरै हाल्यो भने। अरे बाबा को दिन तारैमा। रातो रातो भएपछि म लगाउँछु चिकन, रातो हुने गरी भुट्छु।
थोरै यो सुप बनाउँछु। म यतिकै सुप बनाउँछु। यसलाई चाहिँ रातो हुने गरी भुटेर म सुप बनाउँछु। बिस्तारै नुन, स्वाद अनुसारको नुन। म नुन चाहिँ टन्नै हाल्छु, किन भन्दाखेरि सुप धेरै बनाउनु पर्छ, त्यो भएर। मैले खासै अब मसलाहरू खाँदिनँ, टमाटरहरू मेरो यो घाउको लागि भए पनि खाँदिनँ र बच्चाको लागि भए पनि खाँदिनँ। मैले चाहिँ केही लगाउँदिनँ। यहाँ अदुवा लसुनको पेस्ट पिसेको थिएँ, त्यो लगाउँछु। यता थोरै म गरम मसला चाहिँ हालिदिन्छु, यो मिट मसला। छोप्नु चाहिँ कहाँ पाउँछ यस्तो। यता खिर मेरो तयारी हुँदैछ। यतातिर चाहिँ चिकनको सुप चाहिँ म कराईभरि सुप लगाउँछु। त्यसपछि सुप बेलुकासम्म म पिउँछु, किनभने मेरो दुध आउनु पऱ्यो नि त नानीको लागि, त्यही भएर। कति कुराहरू मम्मीहरूले भन्थ्यो, अब रहरले होइन, बाध्यताले भन्थ्यो। वास्तवमा म एउटा माछा मासु नखाने मान्छे, यो बाध्यताले पनि अहिले खाइरहेको छु कि, किन भन्दाखेरि अब यो के अरे खाएन भने दुध नै आउँदैन। यो गाउँघरमा अब के नै पाउँछ र है, यो लोकल कुखुराको सुप त हो नि। मेरो रातो हुँदैछ, अझ म रातो हुने गरी भुट्छु, त्यसपछि चाहिँ मैले बल्ल सुप हाल्छु। यो चाहिँ रातो गरी भुट्यो भने चाहिँ खाँदा पनि टेस्ट आउँछ क्या। अब चाहिँ म सुप हालिदिन्छु है। सबै टाँस्दैछ। यस्तो गर्मी, हे भगवान्, एकदमै धेरै गर्मी छ। ल मैले सुप चाहिँ टन्नै हालिदिन्छु, भरि हालिदिन्छु म। उम्लिन्छ मजाले, उम्लिन्छ उम्लिन्छ। त्यसपछि चाहिँ 1 घन्टा लगाएर उमाल्ने हो यो चाहिँ। सिधा जतिखेर नि बाङ्गो हुन्छ मैले बसाएको कराई। यता सिटी लाग्न आँट्यो मेरो यो दुधको भात चाहिँ, खिर चाहिँ। कस्तो भयो भने हजुरहरूलाई मैले यो मेरो खिर पाकिसकेपछि पनि देखाउँछु कस्तो हुन्छ। अब म यसलाई नछोपिकन आगो सानो सानो पारेर मजाले उमाल्छु। यत्रो यत्रो बनाउनु पऱ्यो, फेरि ढिलो होला। ल मेरो यता चाहिँ सुप उम्लेर यस्तो भइसकेको छ। मैले यो चम्सुको सुप पनि हालेको छु। यहाँनिर मजाले उमाल्ने हो, 1 घन्टा जति उमाल्ने हो। अनि त्यसपछि मेरो सुप तयारी हुन्छ। यता मेरो खिर पाकिसकेको छ। ल यस्तो भएको छ है साथीहरूलाई, हेर्नुहोस् है। अब यो लोकल चामलको खिर हो। अब कस्तो भयो खाँदाखेरि, अब हाम्रो पकाउने स्टाइल नै यस्तै पुरा यस्तो भएछ। यस्तो भएछ। मलाई चाहिँ गिल्लो चाहिँ मन पर्दैन खिर, यस्तो ठिक्कको मजाले पाकेको चाहिँ मनपर्छ मलाई। त्यो गिल्लो भए चाहिँ त्यो उता सहर बजारतिर पकाउँछ नि पुरै जाउली जस्तो, जाउलीमा हामी त जाउली जस्तो खान्छौँ होइन, तर हामी दुधमा पकाएको खिर चाहिँ यसरी यसरी पकाएको चाहिँ मलाई मिठो लाग्छ। यहाँ चाहिँ यो बज्यूलाई मैले यो चिकन ब्रोइलरको मासु रोस्ट गरिदिनु लागेको छु, किनभने बज्यूको प्रेसर छ, त्यो भएको कारणले गर्दाखेरि लोकल खानुहुन्न। अनि यो चाहिँ मेरो लागि यता मेरो खिर तयारी भएको छ। यो चाहिँ बज्यूको लागि चिकन, यो चाहिँ ब्रोइलरको मासु है। म चाहिँ यसमा यो ब्रोइलरको मासुमा चाहिँ केही लाउँदैन, नुन हल्का लगाइदिन्छु। बज्यूको प्रेसरको औषधि खानुहुन्छ बज्यूले, त्यही भएर मैले यहाँनिर लगाउने भनेको चाहिँ बेसार र नुन मात्रै। यसलाई रातो पारेर म तारिदिन्छु, एकदम डिप फ्राई गरिदिन्छु। अब हल्का नुन मात्रै लाउँछु यसमा चाहिँ। यो चाहिँ मेरो खिर यस्तो तयारी भएको छ, लोकल चामलको खिर भातमा। यता लोकल कुखुराको सुप, यहाँ चाहिँ यो बज्यूको लागि ब्रोइलरको मासु तयारी हुँदैछ। यो चाहिँ मेरो सुप, यो चाहिँ लोकल अर्ग्यानिक सुप हो। यो चाहिँ कोदोको सुप।
यतातिर चिकन ब्रोइलरको मासुको डिप फ्राई गर्दैछु बज्यूको लागि। यो तयारी भयो। ल पाकिसक्यो, यो पाकिसक्यो। अब यतातिर मेरो यो त खानु अब पस्किन्छु अनि बज्यूलाई पनि दिन्छु। यहाँ निकाल्छु। ल तयारी भयो। अब चाहिँ म पस्किन्छु। सुरुमा बज्यूलाई पस्केर दिन्छु, त्यसपछि म खान्छु। थालहरू कता कता पुग्यो, एउटा यहाँ रहेछ। यो चाहिँ बज्यूको लागि। बज्यू धेरै खानुहुन्न मासुहरू, यति पनि बल्ल बल्ल खानुहुन्छ, किनभने बज्यूको एज धेरै भइसकेको छ। सो त्यो कारणले गर्दा म थोरै थोरै राखेर दिन्छु बज्यूलाई। मासु भएन भने चाहिँ फेरि हाम्रो बज्यूले खाना खानु चाहिँ खासै मान्नुहुन्न क्या, थोरै खानुहुन्छ। मासु भएको दिन खुसी हुनुहुन्छ। त्यही भएर रेगुलर हाम्रोमा चाहिँ मासु जस्तै हुन्छ। यो चाहिँ बज्यूको लागि खाना तयारी भयो। पहिले बज्यूलाई दिन्छु, त्यसपछि म नानी रुँदैछ छोपिदिन्छु। ल मैले चाहिँ बज्यूलाई दिइसकेँ अनि अब म खान्छु। कस्तो भइसक्यो भने त ल सी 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 एकदम मिठो भयो। सोचेको थिइनँ मैले यस्तो मिठो हुन्छ भनेर, एकदमै मिठो भएछ। यम्मी। यो सुप।
सुप आमामामा। त्यत्तिकै मिठो छ, चामलै मिठो, घिउ दुध लाउँदा झन् मिठो। सधैँ कुकरमा सिटी लाउँथेँ, आज चाहिँ कराईमा पकाएको अलिक साह्रो भएछ। यो कुखुरा लोकल भएर चाहिँ हाम्रो फुपूहरूले ल्याइदिनु भएको। अब अझै एउटा छ फुपूहरूले ल्याइदिएको। जम्मा 50-60वटा भाले भेला भइसक्यो। एक महिनामा छिरिप्पै सक्यो। अब जम्मा कुखुरा भनेको दुईवटा पोथी, एउटा भाले अनि घरको छ। कति वर्षपछि आज यसरी मम्मीले जस्तै पकाएर खाएको यो दुधमा भात। बज्यूलाई धेरै मिठो लाग्यो अरे, मलाई अझै पनि राखिदेऊ है भन्दै हुनुहुन्छ, राखिदिन्छु म। एक कुकर पकाएको। सुपको साग यो चाहिँ।
ल म चाहिँ खाएर पनि सकिसकेँ। लोकल चामलको खिर, के अरे त्यसपछि लोकल कुखुराको सुप बनाएर म चाहिँ खाइसकेँ, बज्यूलाई पनि दिइसकेँ। अब के कस्तो हुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो भिडियो मन परेमा। आजको लागि चाहिँ यति नै। गर्मी छ। खाएर सक्यो। गर्मी भयो, गर्मी नष्ट गर्मी। सो यति भन्दै आजको लागि चाहिँ म बिदा हुन्छु। हस्त बाई बाई। मुखैभरि सुपै जुवानै जुवाना भएछ मेरो त।